बिस्तारै।
सब खोलेर देखाइदिएको भए झन् राम्रो हुन्थ्यो है।
तिमीले ल्याएर पनि तिमीले उ गरेनौ, देखाएनौ क्या।
कस्तो
सबभन्दा राम्रो तिम्रो हुन्थ्यो होला त। मैले त्यति लिएर आएको भए मेरो कमेन्टै हुँदैन थियो।
हो त नि, चित्र भएन क्या? ए, चित्र ल्याएको थियो क्यारे होइन?
ल्याएको थिएन मैले।
हेर।
मैले ल्याएको भए मेरो कमेन्टै हुँदैन थियो।
हुँदैन।
अमृत सरको लागि फिडब्याकको लागि हाम्रो एरिकाजीले तयारी गरिदिनु होला है त।
फिडब्याक दिँदा
विषयवस्तुमा आधारित।
लाइभ स्टकमा लाइभ स्टकको बस्ने, प्लान्ट साइन्सको भए प्लान्ट साइन्स बस्दाखेरि टेक्निकली पनि हेर्न पाउँछ, सजिलो हुन्छ है।
लाइभ स्टकमै हुन्छ। हजुर।
सबैजना बसिरहनु भएको छ।
हजुर हजुर, आउँदै हुनुहुन्छ।
म गरिदिइहाल्छु दाजु यार, मलाई अहिले त्यत्रो गाह्रो छ, म गर्दिनँ। पानी किन पानी खानु पाइसक्दैन।
आज अरू कसै
त्यसपछि
पछाडि छैन आज।
ल, आज मिति 2076 मङ्सिर 13 गते,
एकैछिन सबजना चुप लगाऊ कि नलागेको पनि थाहा हुँदो रहेछ नि त।
13 गते चाहिँ आज हामी
कृष्ण कृष्ण
टिटिआरआई इन्स्टिट्युटबाट आयोजना गरेको यस बाख्रा पालन तालिममा तपाईँहरू उपस्थित हुनु भइसक्नु भएको छ है। र यसै तालिममा तपाईँहरूलाई म अमृत थिङको तर्फबाट नमस्कार। र हामी चाहिँ आज तपाईँहरूलाई एउटा रोगको बारे सिकाउन चाहन्छु र हामी सिकाउँदैछु र सिकाउन पनि गइरहेको छु है। र तपाईँहरूलाई म फर्स्ट पहिलो पटक चाहिँ पहिलो चाहिँ आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई म एउटा चित्रबाट देखाउन चाहन्छु।
कृष्ण,
हजुरहरूले यो चित्रबाट के देख्नु भयो? यो बाख्रामा के भइरहेको रहेछ?
खै हामीले त देखाएको पनि छैन।
नाकबाट के आइरहेको रहेछ? नाकबाट सिँगान आइरहेको छ है। यताबाट नाकबाट के आइरहेछ?
कच्चा बाख्रा हुनुपर्छ।
सिँगान आइरहेछ है। अनि यहाँ चाहिँ के भइरहेको रहेछ? बाख्राको चाहिँ मुखमा के भएको छ? है। यता ध्यान दिनुहोस्, के भइरहेको
घाउ भएको रहेछ थुतुनोमा।
मुखमा है?
हजुर हजुर, देखियो एकदम।
है।
कानमा घाउ, मुखमा घाउ, मुखमा घाउ।
ओ अनि यही यो रोग ल मुखमा के भएको छ खास?
त्यही
सिङको बिचमा पनि यस्तो खटिराहरू आएको छ है। यसै रोगको बिचमा चाहिँ हामी चाहिँ यो रोगको सम्बन्धमा चाहिँ यो रोग चाहिँ खास के हो भन्दाखेरि पिपिआर है। पिपिआर भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ र नेपालीमा चाहिँ सिगाने रोग। अघि पनि फोटो देखाइसकेँ मैले तपाईँहरूलाई। नाकबाट के आएको छ त? सिगान आएको छ अनि मुखमा पनि घाउ आएको छ है। यो रोग सम्बन्ध चाहिँ आज हामी सिकाउन गइरहेको छौँ तपाईँहरूलाई र ध्यान दिएर सुनिदिनुहोस्। अनि यो रोग चाहिँ विशेष गरी बाख्रा र भेडामा लाग्ने गर्छ र यो रोग चाहिँ खास हामी चाहिँ बङ्गुर यिनीहरूमा लाग्दैन, विशेष गरी बाख्रा र भेडामा चाहिँ लाग्ने गर्छ र गाई भैँसी पनि लाग्दैन है। तपाईँहरू यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। र अनि यस तालिममा चाहिँ हामी विशेष गरी यो रोगको उद्देश्यहरू चाहिँ तपाईँहरूले चाहिँ के के सिक्नेछन् र तपाईँहरूले आफूले व्यवहारमा के के लागू गर्न सक्नेछन् भनेर चाहिँ आज हामी यो रोगको पहिलो चाहिँ हामी चाहिँ उद्देश्य भन्नेछौँ। र उद्देश्यमा चाहिँ के के भन्दाखेरि तपाईँहरूले चाहिँ हामी चाहिँ तपाईँहरू यो रोगबाट यो रोगमा चाहिँ यो रोगको परिचय के हो त भन्ने चाहिँ तपाईँहरूले परिचय दिन सक्नेछन् तपाईँहरूले। अनि परिचय भनेको के हो त भन्दाखेरि पिपिआर रोग के हो र कसरी लाग्छ भन्ने चाहिँ हामी परिचयमा जान्न सक्नेछौँ। र त्यसपछि फेरि हामी चाहिँ के हो त कारक तत्त्व, यो रोग चाहिँ के कारण चाहिँ लाग्छ र कुन रोग कुन भाइरसले चाहिँ लाग्छ भन्ने चाहिँ हामी चाहिँ यो रोगमा चाहिँ विशेष गरी बुझ्न सक्छौँ। र त्यसपछि फेरि तपाईँहरूले चाहिँ के अनि यो रोग लाग्दाखेरि चाहिँ के के लक्षण देखिन्छ त? लक्षण भनेर बुझ्नु भएको छ? हजुर भन्नुहोस् त, लक्षण भनेको के हो? आँखामा चाहिँ के हो त?
लक्षण भनेको चाहिँ त्यही कुराहरू देखियो बिरामी।
देखिने है। हो, लक्षणमा चाहिँ विशेष गरी हुनुभन्दा अगाडि यो भएको रहेछ भनेर चाहिँ देखिन्छ। अनि त्यसपछि चाहिँ रोकथाम भनेको चाहिँ रोग आउनै नदिने कुराहरू चाहिँ हामी चाहिँ विशेष गरी हामी ढोका बन्द गरिसकेपछि त्यो मान्छे आउँदैन नि त, त्यस्तै रोकथाम भनेको चाहिँ आउनै नदिने कुराहरू चाहिँ तपाईँहरूले जान्न सक्छौँ है। अनि त्यसपछि उपचार, कुनै पनि रोग लागिसकेपछि ट्रिटमेन्ट उपचार कसरी गर्ने त? तपाईँहरू जस्तै कुनै व्यक्तिलाई कुनै व्यक्तिको कुनै रोग लागेको छ भने कसरी उपचार गरिन्छ र त्यसलाई के के मेडिसिन औषधिहरू प्रयोग गरिन्छ, तिनीहरू चाहिँ तपाईँहरू चाहिँ यो उपचार चाहिँ अझ बुझ्न सक्छौँ र जान्न पनि सक्नेछौँ भन्ने मेरो विश्वास छ है। अब हामी परिचयतिर लाग्नेछौँ। यो पिपिआर रोग चाहिँ एउटा भाइरस रोग हो र भाइरस रोग भनेको चाहिँ विशेष गरी श्वास प्रश्वास माध्यमबाट र परजीवी है।
सोध्नु सोध्छ
भाइरस रोग भनेको सूक्ष्म, हामी चाहिँ जसरी रोग लाग्छौँ नि, रोग पनि भाइरस रोग हो एउटा। जस्तै हाम्रो ईश्वर भाइ चाहिँ हात छु गऱ्यो भने चाहिँ म नजिक भयो भने त्यो सर्छ नि त, त्यस्तै यो एक अर्काबाट सर्ने रोग चाहिँ भाइरस रोग हो।
हजुर।
प्याराम्याक्सो भन्ने एउटा भाइरसबाट लाग्छ, विशेष गरी यसको नाम चाहिँ प्याराम्याक्सो है, प्याराम्याक्सो। र यो यहाँ भनेको छ यो रोगको चाहिँ सम्बन्धमा चाहिँ हाम्रो कसले पढेको भन्दाखेरि हाम्रो प्रमिला बहिनीले पढाइदिनु
के को बारेमा?
परिचय सम्बन्धमा।
सिँगाने रोग भनेको एउटा भाइरस रोग हो। यो विशेष गरी भेडा बाख्रामा लाग्छ। साथै रोगी पशुको मुखमा घाउ, आन्द्रामा घाउ हुने, खानामा अरुचि हुन्छ।
ढोका अलि बजेर लगाइदियो कस्तो चल्यो।
यो रोग चाहिँ बस्न सक्नुहुन्छ। यो रोग लाग्दाखेरि चाहिँ अघि हामीले चाहिँ फोटो पनि देखाइसक्यो। फोटो पनि देखाइसक्यो हजुरहरूलाई। यो रोगमा विशेष गरी सिगाने रोग भनेको एउटा भाइरस रोग हो। यो विशेष गरी भेडा बाख्रामा लाग्छ, साथै पशुको मुखमा घाउ हुने, आन्द्रामा घाउ हुने र खानामा अरुचि गर्छ भनेको छ नि त। यो रोग लागिसकेपछि चाहिँ विशेष गरी यस्तै यस्तै कुराहरू चाहिँ देखिन्छ। र यसै गरी हामी चाहिँ यो रोगको चाहिँ कारक तत्त्व बताउन गइरहेको छौँ। कारक तत्त्व भनेर बुझ्नु भएको छ भाइले?
बुझेछ।
हजुर।
कारणहरू चाहिँ कसरी लाग्छ भन्ने
लाग्ने कारण।
कसरी लाग्छ?
कुराहरू चाहिँ हामी यस पाठमा सिक्न सक्छौँ।
कारणहरू
लक्षण भएन।
कारक तत्त्व चाहिँ पारामिक्सो भाइरसले लाग्छ।
भाइले पढिदिनु।
यो रोग पारामिक्सो भाइरसको आक्रमणबाट लाग्ने गर्छ। यो रोगी पशुको घाँसपात भाँडाकुँडाको प्रयोगले लाग्छ। श्वास प्रश्वासबाट यो रोग सर्छ। सरसफाइको कमीले पनि यो रोग लाग्छ।
बस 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 पनि भन्दैन।
बस्न सक्नुहुन्छ भाइ। विशेष गरी यो रोग चाहिँ प्याराम्याक्सो भाइरसको कारणबाट लाग्छ। मैले अघि नै भनिसकेँ हजुरहरूलाई, विशेष गरी चाहिँ प्याराम्याक्सो भाइरसको कारण चाहिँ यो रोग लाग्छ है। अनि त्यसपछि तपाईँहरूको पशुको घाँसपात भाँडाकुँडाको प्रयोगले लाग्छ भनेर चाहिँ के भन्दाखेरि विशेष गरी एउटा रोगी पशुको घाँसपात खाइरहेको ठाउँमा स्वस्थ पशु चाहिँ तपाईँहरूको बाख्रा भेडाहरू चाहिँ सँगै राख्यो भने चाहिँ त्यसले खाएको र्यालबाट अनि त्यहाँबाट त्यसको सिँगनहरू जसरी घाँसपातमा साटासाट हुन्छ नि त्यसबाट लाग्ने गर्छ। अनि अर्को चाहिँ तपाईँहरूको चाहिँ श्वास प्रश्वासबाट यो रोग सर्छ भने चाहिँ विशेष गरी यो रोग श्वास प्रश्वास भनेको चाहिँ तपाईँको भाइरस रोग हो। हामीले फर्स्टमै बुझिसक्यो। भाइरस रोग भनेको चाहिँ विशेष गरी हाम्रो जसरी हामी सास फेर्छौँ नि र त्यो रोगी पशु जुन रोगी पशु चाहिँ हामी चाहिँ एउटा रोगी पशुको श्वास प्रश्वास जुन श्वास अर्को त्यो विशेष लसफस भएपछि सर्छन्। अनि अर्को कुरो चाहिँ तपाईँहरू चाहिँ सरसफाइको कमीले पनि यो सर्छ भने चाहिँ तपाईँहरू चाहिँ विशेष गरी सरसफाइ, जबकि यो रोग हामी सरसफाइको कमी हुन्छ नि, विशेष गरी फोहोर कामहरू गर्छन् अनि त्यसपछि फेरि विशेष गरी हामी सरसफाइमा ध्यान दिँदैनौँ। र अर्को कुरो चाहिँ पशुको लागि चाहिँ तपाईँहरूले ढिलो समयसम्म पनि गोठमा चाहिँ सरसफाइको कमी गर्ने कि मलहरू त्यो जुन जसरी गौतहरू हुन्छ अनि दिसाहरू हुन्छ, त्यो मलहरू चाहिँ विशेष गरी एउटै ठाउँमा राख्ने अनि त्यसलाई छुट्याएर नराख्दा चाहिँ त्यो टाढा जुन चाहिँ त्यसको चाहिँ जुन पिसाबहरू हुन्छ नि पशुको जुन बाख्राको, तिनीहरूको चाहिँ हामी चाहिँ गोठ चाहिँ अलिक टाढा राखिदियो भने चाहिँ अझ सरसफाइ गर्न मिल्छ। त्यही भएर चाहिँ सरसफाइमा पनि अझ हामीले ध्यान दियो भने चाहिँ यो रोग चाहिँ सर्दैन। विशेष गरी यो रोगहरू चाहिँ यिनीहरूको कारणले सर्छ भनेर चाहिँ यहाँ लेखाएको छ है। यो रोग चाहिँ लाग्ने चाहिँ फर्स्ट टाइम चाहिँ हामी चाहिँ बाख्रामा चाहिँ नर्मल टेम्परेचर भनेको तपाईँहरू चाहिँ 103देखि 104 डिग्री फरेनहाइट हुनुपर्छ। तर यो रोग लाग्दा चाहिँ 105देखि 107 डिग्रीसम्म चाहिँ तपाईँहरू चाहिँ विशेष गरी यो रोगमा चाहिँ तापक्रम बढ्छ है, हाइली तापक्रम बढ्छ। हामी चाहिँ कसरी बुझ्न सक्छौँ भने नर्मल तापक्रमभन्दा जसरी अरू रोगमा पनि तापक्रम त्यति नै बढ्छन्, तर यो रोगमा चाहिँ हाई तापक्रम बढ्छ कि तपाईँको चाहिँ 105देखि 107 डिग्री तापक्रम भनेको नर्मल भनेको 103देखि 104, तर यहाँ चाहिँ के भयो त 105देखि 106 डिग्रीसम्म चाहिँ तापक्रम बढाएको छ। अनि खाना नखाने अरू के भने नाकबाट पिप बग्ने र घाउ हुने भनेको छ। खाना नखाने, ज्वरो आइसकेपछि कुन हामी मानिसले पनि खाँदैनौँ, तर बाख्राहरू चाहिँ बाख्रा जुन पशुले त खाँदै खाँदैनौँ। त्यही भएर चाहिँ हामी चाहिँ एउटा लक्षण चाहिँ यो देखियो। अर्को चाहिँ नाकबाट पिप बग्ने, सिँगान बग्ने भनेको छ। हामी अघि फोटोबाट देखाइसक्यौँ। नाकबाट चाहिँ के देखाएको छ भने नाकबाट पिप बग्ने अनि सिँगान बग्ने, यस कारण यो रोगको चाहिँ विशेष लक्षण हो। अनि अर्को कुरा मुख रातो भई ओठ जिब्रोमा खटिरा आउँछ भने चाहिँ मुख रातो हुने, ओठ जिब्रोमा चाहिँ खटिरो हुने, घाउहरू सानो सानो घाउहरू फोकाहरू जस्तो निस्किने है, निस्किने। अनि त्यसपछि तपाईँहरू चाहिँ विशेष गरी शरीर झुसिलो झुप्रिएको र आँखा रातो हुने। शरीर चाहिँ झुसिलो भनेको चाहिँ बुझ्नु भएको छ तपाईँहरूले?
झुलुङ्ग बसेर चिल्लो नभइकन यो चाहिँ स्वस्थ पशुमा नभएर बिरामी पशुमा देखाउने लक्षण जस्तै जिरिङ्ग हुने।
जिरिङ्ग भएर बस्ने, जिरिङ्ग भएर बस्ने कि जस्तो आँखा रातो हुने, त्यसको चाहिँ विशेष गरी यसको चाहिँ यो रोगले चाहिँ विशेष गरी यो टाउकोतिर सबै ठाउँमा खटिरो हुने। अर्को कुरा मानिस जबसम्म मानिस कुनै पनि व्यक्ति मानिस पनि हामीले जस्तो जिउ कराउने, चिलाउने अनि घाउ हुने त्यस्तो भएर चाहिँ हामी निद्रा पनि लाग्दैन नि त। त्यसै विशेष गरी यो रोगमा चाहिँ आँखाहरूमा पनि विशेष समस्या देखिने गर्छन्। बुझ्नुभएको छ यहाँसम्म तपाईँहरूले?
एकदम
ए बुझेको छैन भने अर्को बुझ्न सक्नुहुन्छ।
उपचारमा लेखी रोकथाम।
ठिक छ। रोकथाम भनेको चाहिँ के बुझ्नुभएको छ तपाईँहरूले? रोकथाम भनेको के हो?
रोग नियन्त्रण गर्ने।
रोग नियन्त्रण। नियन्त्रण पनि ठिकै हो। अझ रोकथाम भनेको चाहिँ यतापट्टि हाम्रो दिदीहरूले भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न, रोकथाम भनेको के हो?
रोगलाई रोक्नु, उपचार गर्नु।
मैले अघि नै भनिसकेँ, रोग आउनुभन्दा अगाडि नै नदिने हो कि विशेष गरी। तपाईँले किन भन्नु, किन भने तपाईँ जब समयमा नुहाउनुहुन्छ अनि तपाईँ सरसफाइ अनि दाँत पनि चाँडै टाइममा माझ्नुहुन्छ, मुख राम्रोसँग धुनुहुन्छ भने तपाईँसँग डन्डीफोर आउँदैन। अनि तपाईँको जसरी तपाईँको दाँत चाँडै टाइममा माझेपछि तपाईँको दाँतमा किरा पनि लाग्दैन। त्यही हो, आउनुभन्दा हुनुभन्दा अगाडि हामी चाहिँ कसरी सेफ हुने क्या, हामी सुरक्षा कसरी हुने, त्यो चाहिँ विशेष रोकथाम हो। हामी चाहिँ विशेष गरी नियन्त्रण नै भन्न त मिल्दैन यसलाई। रोकथाम भनेको चाहिँ हामी चाहिँ आउन नदिने कुराहरू हो। विशेष गरी दिदीले पढिदिनुहोस् त यहाँ के लेखेको छ। 3 महिना
3 महिनामा काटेपछि पहिलो पटक र प्रत्येक एक एक वर्षमा पिपिआर राख्ने, पिपिआर सिँगाने रोगको खोप लगाउने, रोगी र निरोगी छुट्याएर राख्ने, रोगी पशु चराउन
पिपिआर।
नलैजाने।
नलैजाने, खोरहरू बेला बेलामा सफा गरिदिने।
विशेष गरी हामी चाहिँ यति भयो, हामी चाहिँ तपाईँहरूले जति बुझ्नु भएको छ अझ राम्रोसँग बुझ्नुहोस्। विशेष गरी उपचारभन्दा पनि रोकथाम अझ महत्त्वपूर्ण कुरा हो।
विशेष गरी यो चाहिँ रोकथाम भनेको चाहिँ तपाईँले चाहिँ जन्म पशु ब्याएपछि 3 महिना कटेपछि पहिलो पटक र त्यसपछि प्रत्येक वर्ष एक एक वर्षमा चाहिँ भ्याक्सिन लगाउने, पिपिआरको भ्याक्सिन लगाउने यो भनेको छ। तपाईँ चाहिँ किनभने जब तपाईँले 3 महिना कटेपछि भ्याक्सिन लगाएपछि पिपिआर रोग लाग्छ त? लाग्दैन नि है, लाग्दैन। अनि प्रत्येक वर्ष लगाइरहेपछि तपाईँको ब्याएको लागि राखेको बोकाहरू हुनसक्छ अनि माउहरू हुनसक्छ, त्यो माउहरू चाहिँ सेभ भयो नि है। उपचारको लागि त्यत्रो खर्च पनि गर्नु परेन तपाईँहरूले। अनि खोरहरू सफा गरिसकेपछि तपाईँहरूले खोर सफा गरिसकेपछि त त्यो खोरको लागि तपाईँहरूले त्यो पिपिआर लाग्ने सम्भावनै हुँदैन। अर्को कुरा रोगी र निरोगी पशु छुट्याएर राख्ने। जब रोगी पशु त्यही सँगै भएको र निरोगी पशु पनि त्यही सँगै भएको भएपछि तपाईँले सर्छ। अनि विशेष गरी तपाईँहरू
ओ सर, नसोधी गयो नि त विद्यार्थी बाहिर।
ल ल
नसोधी जानु पाइन्छ।
ओ दाइ,
त डिस्प्ले नै भइदियो।
उपचार गर्नु
अघि दाइ 15 मिनट भयो, 15 मिनट। भन्नु न भन्नु
उपचार भन,
भन्नु न भन्नु।
उपचार भनौँ न भने।
ल अब हामी उपचारको क्रममा जानेछौँ। उपचारको क्रममा हजुरहरूले ध्यान दिएर बसिदिनु होला।
ए कृष्ण सर, एकछिन छोडिदिनु न है।
एकपटक आइकन तपाईँहरू चाहिँ एक अर्को बिच कुराकानी गऱ्यो भने तपाईँले पनि बुझ्न सक्नुहुन्न।
ओ कृष्ण, छोडिदिनु एकछिन।
विशेष हाम्रो उद्देश्य के हो त भन्दाखेरि व्यवसाय गरी आम्दानी अगाडि बढाउने हो।
टिपटी
त्यही भएर तपाईँहरू चाहिँ यहाँ आएर कुरा गऱ्यो भने चाहिँ बुझ्दैन है। त्यही भएर चाहिँ विशेष गरी हामी व्यवसाय गरेर एउटा उद्यमी बन्ने उद्देश्यले आउनु भएको छ तपाईँहरू चाहिँ।
राम्रो मुखै हेर्नु के
त्यही भएर यो रोग चाहिँ विशेष बाख्रा पालनको लागि भएकोले तपाईँ अझ ध्यान दिएर सुनिदिनु होला। यो रोग खास उपचार छैन भने चाहिँ यो भाइरस रोग है, भाइरस रोग हो। विशेष गरी यसको खास उपचार छैन। अनि लक्षणको आधारमा उपचार गर्ने। अघि माथि के के भनेको चाहिँ लक्षणमा चाहिँ के के देखेको त? हाम्रो नमिता दिदीले भनिदिनुहोस् न, लक्षणमा के के देखेको त?
हजुर।
लक्षण यो उपचार यो रोगको लक्षण चाहिँ हामी चाहिँ के के देखिन्छ त?
कानमा खटिराहरू आउँछ, नाकबाट सिगानहरू बग्छ, अनि खाना खाँदैन, अनि त्यसपछि जिउ जिर्मिङ्ग हुन्छ,
अनि ज्वरो पनि आउँछ है।
ज्वरो आउँछ।
हो, बस्नुहोस्, धन्यवाद। विशेष गरी लक्षण भनेको त्यही हो, साथीले भन्नुभयो, तपाईँले पनि सुन्नुभएको छ है। यो लक्षण अनुसार चाहिँ हामी चाहिँ उपचार गर्दै जानुपर्छ। अनि अर्को कुरा पोटास पानीले सफा गर्ने र हिमेक्स मलम लगाउने। जस्तै घाउ खटेर आएको छ नि, त्यो पोटास पानीले चाहिँ विशेष गरी घाउ खटेर आएको ठाउँमा चाहिँ सफा गर्ने। अनि त्यसपछि जुन ठाउँमा हामी हिमेक्स मलम देख्नु भएको छ नि तपाईँहरूले है, त्यो लगाइदिने।
यो चाहिँ स्ल्याङ फीडब्याक फिडब्याक
राम्रो राम्रो दिनु, नराम्रो केही पनि नदिनु है।
अनि प्यारासिटामोल 10 mg per kg body weight भनेको छ तपाईँहरूलाई है।
सबै राम्रो छ तर अलि छैन
केमा
1 केजी बडी वेट भयो भने 10 mg दिने भनेको छ। विशेष गरी हामी चाहिँ त्यो चाहिँ क्यालकुलेसनै गर्नुपर्छ। त्यो सम्बन्धी चाहिँ हामी छुट्टै क्लासमा तपाईँहरूलाई सिकाउनेछौँ है। अनि डायरिया रोक्न अघि छेड्ने पनि भनेको छु, हामीले छेड्न रोक्नलाई चाहिँ डायरिया रोक्न मेट्रोडाइनोजल भनेको छ।
छ कि 50? खास त राम्रै छैन।
यो चाहिँ विशेष इङ्ग्लिसमै हुन्छ है। मेट्रोडाइनोजल चाहिँ कता 15 देखि 20 mg per kg body weight नसामा दिने है। यो चाहिँ नसामा दिने। तपाईँहरू चाहिँ यो चाहिँ आइएम भनेको चाहिँ इन मसल्स भन्छ इङ्ग्लिसमा चाहिँ। तपाईँहरूले नेपाली कति जान्नुभएको छ, इङ्ग्लिस चाहिँ जान्नुभएको छैन भने इन मसल्स भनेर मासुमा दिने कि, जुन ठाउँमा मासु छ फिलामा छ भने फिलामा दिने है।
इन्टरमस्कुलर इन्टरमस्कुलर
मासु भएको ठाउँमा हामी चाहिँ पहिला छानेर जहाँ मासु छ त्यहाँ दिने।
इन्टरमस्कुलर इन्ट्रामस्कुलर
अनि अर्को चाहिँ मेट्रोडाइनोजल 15 देखि 20 mg भनेको छ। आइभी भनेको चाहिँ भेन भन्छ इङ्ग्लिसमा चाहिँ, यो चाहिँ नसामा दिने, दिनको 2 देखि 3 पटकसम्म दिने। अनि प्यारासिटामोल चाहिँ तपाईँहरू चाहिँ ज्वरो आएको छ 105देखि 107 डिग्रीसम्म अघि आएको भनेको छ नि, त्यसले तपाईँहरू चाहिँ ज्वरो रोक्नको लागि चाहिँ विशेष गरी प्यारासिटामोल भन्ने एउटा डोज हुन्छ, त्यो औषधि तपाईँहरू चाहिँ कति 10 mgसम्म दिनुपर्छ। र तपाईँहरू चाहिँ आज क्लासमा चाहिँ कतिको बुझ्नु भएको छ है, अझ तपाईँहरूलाई म विशेष गरी बुझ्नु भएको छ भन्ने मेरो आशा छ हजुरहरूलाई। अनि हजुर
मेरो क्वेसन पिपिआर पिपिआर भनिरहनु भएको छ होइन, पिपिआरको पुरा रूप नै के हो?
हजुर, पिपिआरको चाहिँ यो विशेष इङ्ग्लिसमै पिपिआर मात्र हो। यो चाहिँ इङ्ग्लिस सिगाने रोग है, यो चाहिँ सिगाने रोग।
ब्रेन ऊ के अरे
पेस्टी।
Press test
ए
ठिक छ।
पिपिआरै हो, पिपिआरै हो।
पिपिआरै हो यसको चाहिँ। विशेष हामी चाहिँ अझ हामी अनि त्यसपछि अझ क्वेसन कसैको छ?
पेस्ट रुमिनेन्ट हो है।
अझ अरू हजुरहरूले जति मलाई भन्नुहुन्छ म पनि त्यति
यसलाई चाहिँ एन्टिबायोटिक दिनु पर्दैन?
हजुर, एन्टिबायोटिक यदि यसले काम गरेन भने चाहिँ यसलाई चाहिँ एन्टिबायोटिक दिनुपर्छ। यो चाहिँ अहिले चाहिँ मैले प्रस्तुत गरेन, कुनै समय भने तपाईँले प्रस्तुत गर्छ है। अनि
यो सिँगाने रोग लागेको खसीको मासु खाँदा हामीलाई सिँगान लागिरहने रोग
हुँदैन भने खानै मिल्दैन।
विशेष यो रोग हामी चाहिँ यो एउटा नर्मल कुरा हो, त्यही भएर चाहिँ रोग खानु हुँदैन। विशेष गरी हामी चाहिँ जसरी हामी सामान्य कुरा हो यो चाहिँ, हामी चाहिँ विशेष रोग लागेको पशु त पसलतिर पनि यो त्यो
हामीले बाहिर देखिरहेको हुन्छौँ, जस्तो पनि काटेर बेचिरहेको हुन्छ, त्यो खाँदा हामीलाई चाहिँ असर गर्छ कि गर्दैन?
गर्छ, त्यो त गर्छ, अवश्य गर्छ।
असर सिँगान त कहाँ आउँछ?
त्यो सिँगान लागेको पशुहरू सबै रोगी नै हुन्छ।
सिँगान लागेको पशु भन्दा पनि तपाईँले चाहिँ विशेष गरी
पिपिआरको
ज्वरोबाट, एउटा ज्वरोबाट थाहा पाउन सक्छ हामी चाहिँ जसरी। अनि त्यसपछि तपाईँहरूले यो रोग पनि विशेष गरी खोरेत पनि हल्का सिँगान लाग्छ। यो खोरेतहरू पनि हामी प्रायः देख्छौँ तपाईँहरूको गाउँघरतिर। त्यसमा चाहिँ 106 डिग्री तापक्रमसम्म आउँछ भने यहाँ चाहिँ 107 डिग्रीसम्म तापक्रमसम्म आउँछ। त्यही भएर तपाईँहरूले विशेष कुरा त्यही कुरामा चाहिँ अनि तापक्रमबाट छुट्याउन सक्छ है। अब हामी क्वेसनतिर लाग्छौँ। तपाईँहरूलाई विशेष गरी सिँगाने रोग भनेको के हो भनेर चाहिँ तपाईँहरूले एकजनाले भनिदिनुहोस् न। यताको हाम्रो अनिल भाइले भनिदिनुहोस् न।
क्यामराम्यान।
यो रोग चाहिँ विशेष गरी अब खसी, बोका, भेडा बाख्राहरूमा लाग्ने रोग हो होइन। अनि यो चाहिँ अब यो रोगले चाहिँ अब नाक मुखहरूमा खटिराहरू, सिँगानहरू बगिराख्छ।
धन्यवाद। हजुरहरूले त्यति बुझ्नु भनेको धेरै राम्रो कुरा हो। अनि हामीले यताको म्यामले भन्नुहोस् न, लास्टको म्याम दिदी हजुरले। हामी चाहिँ यस रोगको लक्षणहरू चाहिँ के के देखिन्छ भनेर।
लक्षणहरू चाहिँ सिँगान बग्छ, अनि मुखहरू ज्वरोहरू पनि आउँछ, खटिराहरू पनि आउँछ। बाख्रामा लाग्ने होइन।
हस्, धन्यवाद। अनि हामी हाम्रो तल पछाडिको दाइले भनिदिनुहोस्, यो रोगको चाहिँ विशेष गरी उपचार कसरी गर्न सकिन्छ भनिदिनुहोस् न हजुरले।
यसको त अब खासै उपचार छैन होइन, लक्षणको आधारमा गर्ने अनि ज्वरो घटाउन प्यारासिटामोल दिने, पोटास पानीले राम्रोसँग सफा गर्ने, हिमेक्स मलम लाउने, घाउमा हटाउनु, त्यस्तै।
धन्यवाद। हुन्छ, आज हजुरले जति बुझ्नु भएको छ त्यही कुरा उहाँ साथीले जे भन्नुभयो उहाँबाट पनि मैले के सिक्न पाएँ है। हामी एकअर्कामा सिक्ने भनेको तपाईँले जति जान्नु भएको छ मैले त्यो तपाईँबाट लिने हो। तपाईँहरूले जति मबाट जति जान्नु भएको छ तपाईँहरूले मबाट लिने हो। यही चाहिँ एउटा सिकाइ। धन्यवाद।
सर्वप्रथम हाम्रो अमृत सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पनि भन्दैन।
थियो होइन। अनि क्लास कन्ट्रोल त्यो एउटा बिच बिचमा भएको थियो होइन। सुरुवातको भाग मलाई एकदम राम्रो लाग्यो हजुरको, अनि सुरुवात गर्ने तरिका मलाई चाहिँ हजुरको एकदमै राम्रो लागेको थियो। अनि स्टुडेन्टहरूसँग पनि इन्ट्र्याक्ट गर्ने हजुरको एकदम राम्रो लाग्यो मलाई। अनि हजुरको सुधार्नु पर्ने पक्ष भन्दा चाहिँ हजुरले यति राम्रो गर्दा गर्दै पनि जुन मोमेन्ट गर्नुभयो, मोमेन्ट गर्दाखेरि हजुरले यसरी ब्याक साइड फर्केर जुन गर्नुभयो त्यो चाहिँ हजुरले धेरैचोटि सुधार्ने मौका पाउनुहुन्थ्यो होला, तर पनि त्यो कुरालाई हजुरले याद गर्नु भएन या हजुरले त्यो कुरा बिर्सिनु भयो होइन। हजुरले मोमेन्ट गर्दा चाहिँ फेरि पनि ब्याकै गरेर गरिरहनु भएको थियो होइन, त्यो दोहोरिरह्यो त्यो क्रम। अनि यो जुन फ्लिप चार्टमा गर्नुभएको छ एकदम राम्रो होइन, प्रष्ट देखिन्छ, तर धेरै फ्लिप चार्ट पनि यति धेरै भयो कि ओभरल्याप भयो, किनभने पछाडिको कुराहरू हामीले देख्न पाएनौँ। हामीलाई थाहा छ एज अ भेटनेरियन, हामीलाई थाहा छ, तर उहाँहरूलाई थाहा नहुन सक्छ। त्यो।
ओभरल्याप भयो धेरै, त्यो धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। अनि यो डायरियाको लागि मेट्रोनाइडाइजोल चाहिँ होइन, मेट्रोनिडाजोल चाहिँ हो है।
इङ्ग्लिसमा लेखिरहेको छु।
मेट्रोनिडाजोल।
मेरो परिचय
डाइजोल्स त्यो त्यही
मेरो
उठ्छ न, उठ्छ न।
मेरो क्वेसन छ, ए फिडब्याक छ।
स्पेसिफिक नदोहोऱ्याइकन, उनले भनेको कुरा नदोहोऱ्याइकन स्पेसिफिक कुरा मात्रै हो।
तपाईँले प्रेजेन्टेसन गर्नुभयो, साह्रै राम्रो भयो।
त्यो।
पिपिआर डिजिजको बारेमा हामीले धेरै जसो बुझेको पनि थिएन। अनि तपाईँले चाहिँ सुधार्नुपर्ने कुरामा लक्षणमा चाहिँ जलवियोजन हुने लेख्नु भएको छ, अनि उपचारमा चाहिँ डाइरियाको उपचार लेख्नु भएको छ। त्यही भएर त्यहाँ अलिकति सुधार दिनुपर्ने कुरा छ। त्यही यति नै हो।
धन्यवाद साथीलाई।
अमित सर होइन, तपाईँले चाहिँ प्रेजेन्टेसन एकदम राम्रो गर्नुभयो होइन, भनिसक्यो होइन। अब तपाईँको सुधार्नुपर्ने कुरा चाहिँ मैले के देखेँ भने होइन, तपाईँको अब मुभमेन्ट गर्दाखेरि होइन, अब भनिसक्नु त्यो अलिकति पछाडि ब्याक साइड गऱ्यो भने राम्रो मानिँदैन होइन, तपाईँले त्यो कुरा सुधार्नुपर्ने भयो होइन।
यसको मरेको त यार साह्रै पनि।
तर अर्को कुरा तपाईँको के देखेँ भने बिच बिचमा एउटा दियो नै होला होइन, अँ गर्ने, तर त्यो बानी हटाउनु भयो भने तपाईँले अलि राम्रो गर्नुहुन्छ होला नि सोचेको थिएँ होइन। र अर्को के रहेको छ भने तपाईँले अब अक्षरहरू ठुला ठुला लेख्नु भएको होइन, तर पछाडिसम्म राम्रोसँग बुझिएछ। अनि तपाईँले अब के गर्नुपर्ने, यो त अब तपाईँको जातले र अलिक समुदायको कारणले पनि समस्याले गर्दा होइन बोल्दा नि त्यस्तो हुन्छ। तर तपाईँले बोल्दाखेरि भन्दा पनि लेख्दाखेरि राम्रोसँग गर्नुपर्ने हो। उसले कटेपछिमा अब काटेपछि छ तपाईँको, अनि उसले डाइरिया रोक्नमा रोक्ना छ तपाईँको त्यस्तो त्यस्तो मिस्टेक छ। अनि त्यहाँनिर तपाईँको शरीर झुजिलो भनेको के हो, झुप्रिलो झुसिलो होला होइन, तपाईँले त्यो अब सानो मिस्टेक अब त्यो सुधार्नु भयो भने तपाईँले अरू राम्रो हुन्छ। यति नै हो।
धन्यवाद हाम्रो अमृत साथीलाई। उहाँले चाहिँ आज प्रेजेन्टेसन राम्रोसँग गर्नुभएको छ।
फेरि उहाँले आइरहेको छ है, तपाईँले
उहाँलाई होइन, तपाईँले साथीहरूले भनेको जस्तै तपाईँको क्लास चाहिँ राम्रो छ, सुधार्नुपर्ने पक्षहरू साथीहरूबाट आइसकेको छ। मैले चाहिँ के देखेँ भने सबै साथीहरूमा चाहिँ होइन अलिकति बिचमा टाइम लिने देखिरहेको छु है। सबै साथीहरू जुन साथीहरूले प्रेजेन्टेसन गर्नुभयो त्यो बेला यो मानव अब रोकथाम उपचार गर्नुपर्ने ठाउँमा होइन, अब उपचार गरिसकेपछि भन्नुपर्ने हुन्छ नि, रोकथाम भन्नुपर्ने हुन्छ नि, त्यो टाँस्दा टाँस्दै उहाँहरूले सर भनिदिनु भयो भने एकदम बेटर हुन्छ क्या। धेरै साथीहरूले चाहिँ यो छुटिरहेछ।
अक्षरभन्दा तल के छ फ्लिप चार्ट देखाउ त एकचोटि।
परिचय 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 परिचय।
त्यसो उठाउ त होइन, हो त्यो मात्रै उठाउ।
उद्देश्य छ, उद्देश्य बढी छ क्या, फ्लिप चार्टै बढी भयो।
रोकथाम भनेको चाहिँ के हो?
हस्, thank you अमृत भाइ है। तिम्रो प्रस्तुति गर्ने जुन शैली छ एकदमै राम्रो छ, सुरुवात एकदमै मन पर्यो मलाई है, असाध्यै प्रोफेसनल वेमा छ। त्यसपछि बिस्तारै मिठो भाषामा चट्ट बोल्न सक्ने भन्न सक्ने अर्को दोस्रो क्षमता तिम्रो राम्रो छ। सिक्वेन्सले गएको छ, जे प्रेजेन्ट गर्नुपर्ने हो त्यसको एक सिक्वेन्स एकदमै राम्रो छ। र उता टाँस्दै गरेको बेलामा त्यो खाली समयमा पनि एउटा प्रश्न सोधेर पार्टिसिपेट गराइरहेको छ लर्नरलाई, नत्र त्यो ग्याप हुने बेलामा अलमल भएर हल्ला हुन्थ्यो। त्यो राम्रो, त्यो एउटा ट्याक्टफुल्ली त्यो टाइमको युज गर्ने त्यो के भन्छ अननोइङली आएको हो या तिमीले गर्छु भनेर गरेको, त्यो एकदमै राम्रो छ है। जस्तो उसले यहाँ प्रश्न सोधेर डिस्कसन गरिरहेको थियो र त्यसलाई पार्टिसिपेटरी मेथड पनि भनियो होइन, डिस्कसन इन्टरेक्सन त्यो राम्रो छ है।
मेरोमा सकिनु
मलाई त्यो तिम्रो प्रेजेन्टेसनमा मनपर्ने कुराहरू
केही कुरा चाहिँ अलिक।
पछाडिबाट पढ्न सकिन्छ, स्पष्ट छ। र अब तिमीले सुधार्नुपर्ने कुराहरूमा मलाई लागेको कुराहरू के छ भने हेडिङ डबल छ, त्यो डबल लेखिरहनु पर्दैन, माथि पनि लेख्यो मेटा कार्डमा पनि, फेरि तल फ्लिप चार्टमा पनि लेखेको सिगान रोग, माथि पनि सिगान रोग लेखेको, त्यो डबल लेखिरहन पर्दैन।
सिँगाने रोग
माथि लेखेपछि तल लेख्नु पर्दैन, यदि तल लेख्ने हो भने माथिको चाहिँदैन। मैले किनभने त्यो प्र्याक्टिस होस् भनेर मेटा कार्डमा लेख्ने भनेर सिकाएको कारण मेटा कार्डमा लेख्ने प्र्याक्टिसको लागि सिकाएको हो है। लेख्दा बिग्रेन जुन प्रयोग।